समय समयमा जनप्रतिनिधिलाई कर्मचारीहरूलाई पनि फिडब्याक दिनुपर्ने, घचघच्याउनु पर्ने पनि जरुरी छ। जनप्रतिनिधिहरू बिचमा पनि आपसमा मनमुटाव छ, त्यो कुरालाई चिर्ने प्रयास हामी गर्नेछौँ। कुनै पनि चाहिँ नि विनियोजन गर्ने बजेटहरू कुनै कार्यकर्ता लक्षित नभएर समग्र बान्नीगढी जनताको हकहितका लागि हुनेछ भन्ने चाहिँ नि मैले यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। सबैभन्दा पहिलो उपलब्धि त अहिलेको बजेट नीति तथा कार्यक्रम पूर्ण कार्यान्वयन हुन्छ। अहिले कार्यान्वयन भएका योजनाको वित्तीय पारदर्शिताको सवालमा हामी कन्फिडेन्ट नै छौँ। सबभन्दा पहिला म आर्थिक वर्ष 82-83 को बारेमा भन्न चाहन्छु। त्यसमा पुँजीगत खर्च हामीले करिब 54% को हाराहारीमा गरेका छौँ। त्यसमा विशेष गरी अलि सङ्घीय स्रोतबाट प्राप्त ठुला आयोजनाहरूको कार्यान्वयन समयमा गर्न नसकेको कारणले त्यसले गर्दा हाम्रो चाहिँ पुँजीगत प्रगति कम देखिनु भएको हो। आगामी आर्थिक वर्ष 83-84 को लागि हामीले बजेट हिजो पारित गरिसकेका छौँ सभाबाट। त्यसलाई चाहिँ कार्यान्वयन योजनाको हिसाबमा हामी यो साउन मसान्तभित्रै कार्यान्वयन योजना तयार पार्छौँ र त्यही अनुसारको क्रियाकलापहरू अगाडि जान्छ।
समयमै उपभोक्ता समिति गठन र टेन्डरमा जोड नदिएका कारणले गत वर्ष चाहिँ पुँजीगततर्फको वित्तीय प्रगति अपेक्षाकृत रूपमा नभएको बुझियो। यो वर्ष चाहिँ के गर्नुहुन्छ?
यो वर्ष हामी साउन मसान्तभित्रै वार्षिक खरिद योजना र कार्यान्वयन योजना तयार पारेर त्यही अनुसार क्रियाकलाप गर्दै अगाडि बढ्छौँ। त्यसले गर्दा हाम्रो असार मसान्तमा पर्ने चाप पर्दैन भन्ने हाम्रो विश्वास छ।
यो आर्थिक वर्षको जो बजेट भुक्तानी अथवा चाहिँ योजना कार्यान्वयनको पुँजीगत जो वित्तीय प्रगति भयो, यो वित्तीय प्रगतिको भुक्तानीको पारदर्शिताप्रति चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ हजुर चाहिँ?
म वैशाखमा यता आएको हो। यो कार्य के अरे गाउँपालिकामा हाजिर भएँ। तत्पश्चात विगतदेखि क्रियाकलाप कार्यान्वयन भइराखेको थियो। पुँजीगत कार्यक्रमहरूमा विभिन्न चाहिँ नि आयोजनाहरूमा हामी आफै पनि अनुगमनको सिलसिलामा पुगेका छौँ र हामीले हाम्रा प्राविधिकहरूलाई पनि सोही अनुसार निर्देशन दिएका थियौँ। त्यही अनुसार अहिले कार्यान्वयन भएका योजनाको वित्तीय पारदर्शिताको सवालमा हामी कन्फिडेन्ट नै छौँ।
आगामी आर्थिक वर्ष अर्थात् जनप्रतिनिधिका लागि आफ्नो कार्यकालको अन्तिम वर्ष पनि हो। अब यो 83-84 को बजेट बाहिरतिर चर्चा चलेको र नागरिक स्तरमा एउटा खालको गफगाफको विषय बनिराखेको भनेको जनप्रतिनिधिहरू अब कार्यकालको उत्तरार्धमा आइसकेपछि आफ्नो चुनावी खर्च असुल्ने ध्याउन्नमा छन्। अर्थात् यो बजेट भनेको चाहिँ आफ्ना कार्यकर्तामुखी चाहिँ बनाउँछन् र आफ्नो खर्च असुल्ने बाटो चाहिँ बढी चाहिँ अँगाल्छन् भन्ने छ। बान्नीगढी जयगढ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतका हिसाबले जो बाहिर चाहिँ हल्ला अथवा चाहिँ मान्छेका आशंकाहरू छन्, ती आशंकाका विषयमा तपाईँहरूको आफ्नो आवश्यक रणनीति अथवा चाहिँ यस विषयमा तपाईँको टिप्पणी चाहिँ के छ?
स्वाभाविक रूपमा अब चुनावी वर्षमा राजनीतिक पदाधिकारीले आफूलाई चुनाव लक्षित हुने गरी केही बनाउन बाहिर अन्य जनमानसमा त्यस्तो भ्रम पर्नु स्वाभाविक हो। त्यसलाई हामीले अन्यथा रूपमा लिएका छैनौँ। तर हाम्रो गाउँपालिकाले वार्षिक बजेट विनियोजन गर्दै गर्दा, कार्यक्रम तय गर्दै गर्दा हालसम्म हामीले त्यस्तो कुनै गुन्जाइस प्राप्त गरेका छैनौँ। यदि त्यस्तो कतैबाट हुने त्यस्तो सङ्केतहरू देखिए हामी उहाँहरूलाई चाहिँ नि यो हाम्रो संविधानको कानुनी बाटाहरू र नीतिगत रूपमा सुझाव दिनेछौँ र सोही अनुसार कुनै पनि चाहिँ नि विनियोजन गर्ने बजेटहरू कुनै कार्यकर्ता लक्षित नभएर समग्र बान्नीगढी जनताको हकहितका लागि हुनेछ भन्ने चाहिँ नि मैले यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
बान्नीगढी जयगढ गाउँपालिकामा यसभन्दा अगाडि देखिएको समस्याका रूपमा देखेका विषयवस्तुहरू विशेष गरी जनप्रतिनिधिहरू र कर्मचारीहरूको बिचमा बेला बेलामा किचलो भइराख्ने, कहिलेकाहीँ जनप्रतिनिधि र जनप्रतिनिधि बिचमा त कहिलेकाहीँ कर्मचारीहरूको बिचमा पनि आवश्यक समन्वय सहकार्यको अभाव हुँदा आम नागरिकहरू र सेवाग्राहीहरूले चाहिँ विभिन्न खालको दुःख पाइराखेको अथवा चाहिँ झमेला भोग्नु परिराखेको अवस्था र गाउँपालिकाको सेवा प्रवाह नै प्रभावित हुने गरेको अवस्था थियो। अहिले चाहिँ गाउँपालिकाले प्रमुख प्रशासकीय अधिकृतका रूपमा चाहिँ तपाईँलाई पाएको छ। तपाईँको नेतृत्वमा बान्नीगढी जयगढ गाउँपालिकाको प्रशासनिक सेवा प्रवाह र यो जनप्रतिनिधि र कर्मचारी बीचको समन्वय र सहकार्य चाहिँ सुदृढ हुने कतिको अपेक्षा गर्न सकिन्छ?
सबैभन्दा पहिला त के कुरामा विश्वस्त हुनु पर्यो भने यो कुनै एउटा कार्यालय नभएर एउटा सरकार हो। सरकारका विभिन्न अङ्गहरू हुन्छन्, राजनीतिक पदाधिकारी पनि हुन्छन्, कर्मचारी पनि हुन्छन्। सामान्य खालका सबैका कुरा एकमत नहुनु, राजनीतिक पदाधिकारीहरूका बिचमा पनि चाहिँ नि मतमा एकरूपता नहुनु र समग्र कर्मचारीको विषयमा पनि सबैले वान स्पिरिटमा काम नगर्नु, नगर्न सक्नु, समन्वय नगर्नु, यसमा देखिने सानातिना त्रुटि हुन्। तर त्यसरी चाहिँ नि बाहिर विवादमै ल्याउनु पर्ने खालको बान्नीगढी जयगढ गाउँपालिकाको राजनीतिक पदाधिकारीमा पनि त्यस्तो मतान्तर मैले पाएको छैन। कर्मचारीहरूमा पनि देखिएका सानातिना कुरा मनमुटावलाई एउटा कर्मचारीको अभिभावक भएको हिसाबले, प्रमुख प्रशासकीय अधिकृतको हिसाबले मैले यसलाई समन्वय गर्ने, मिलाउने प्रयास गर्दै गरेको छु र आगामी दिनमा पनि यसले त्यति असामञ्जस्यताको रूप नलेला भन्ने चाहिँ नि मैले यहाँलाई विश्वास दिलाउन चाहन्छु।
बान्नीगढी जयगढ गाउँपालिकाको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम र वार्षिक बजेटलाई पारदर्शी रूपमा सम्पन्न गर्न अथवा चाहिँ जनमुखी रूपमा चाहिँ सेवा प्रवाह गर्नका लागि आम नागरिक, राजनीतिक दल अथवा चाहिँ यहाँका अगुवाबाट चाहिँ के कस्तो खालको सहयोगको अपेक्षा गर्नुभएको छ यहाँले?
मुख्य कुरो हामीले इलेक्सन गरेर जो राजनीतिक पदाधिकारी पठायौँ, यो उहाँहरूको मात्रै ड्युटी हो भन्ने हामी सबैले बुझ्नु जरुरी छैन। किनभने जनप्रतिनिधिले बनाएको बजेटलाई वाचडगको रूपमा विभिन्न सञ्चार माध्यमले, विभिन्न जनमानसले र अगुवा चाहिँ नि गाउँका दाजुभाइ दिदीबहिनीहरूले यो कुरालाई चाहिँ नि सधैँ मूल्याङ्कन गर्नु जरुरी छ। समय समयमा जनप्रतिनिधिलाई, कर्मचारीहरूलाई पनि फिडब्याक दिनुपर्ने, घचघच्याउनु पर्ने पनि जरुरी छ। सबैले आफ्नो आफ्नो तर्फबाट बान्नीगढीको समग्र विकासका लागि, योजनाका लागि र विभिन्न कार्यक्रमका लागि आफ्नो तर्फबाट खबरदारी गर्नु जरुरी नै छ र जनप्रतिनिधिहरूलाई पनि र कर्मचारीहरूलाई पनि बेला बेलामा सही सल्लाह सुझाव दिनु चाहिँ नि समग्र बान्नीगढी जनताको हितप्रति समर्पित हुन्छ भन्ने मलाई लाग्छ।
84को असार मसान्तमा बान्नीगढी जयगढ गाउँपालिकामा हामीले देख्ने परिवर्तन अहिलेको नीति तथा कार्यक्रम र बजेटबाट हामीलाई 84को असार मसान्तसम्म प्राप्त हुने उपलब्धिहरू चाहिँ के के हुन्छन्?
सबैभन्दा पहिलो उपलब्धि त अहिलेको बजेट, नीति तथा कार्यक्रम पूर्ण कार्यान्वयन हुन्छ। यसले लिएका लक्ष्यहरू हैन, यसले तोकेका चाहिँ नि विभिन्न खालका चाहिँ गतिविधिहरूलाई जुन टार्गेट राखेको छ त्यो टार्गेटहरू पूर्ण प्राप्त हुन्छ भन्ने चाहिँ नि पहिलो हाम्रो चाहिँ लक्ष्य भनेको त्यो हुन्छ। दोस्रो कुरो, अहिले देखिएका जुन बाहिर देखिएको अन्यलताको स्थिति छ, यहाँले पनि प्रस्तुत गर्नुभयो, जनप्रतिनिधिहरू बिचमा पनि आपसमा मनमुटाव छ, त्यो कुरालाई चिर्ने प्रयास हामी गर्नेछौँ। र कर्मचारीहरू बिचमा देखिएको बेमेलपना जो यहाँले उल्लेख गर्नुभएको छ, त्यस्तो बेमेलपना बाहिर देखिने गरी चाहिँ छैन। सामान्य हिसाबका कर्म एउटा कार्यालयको हिसाबमा, सरकारको हिसाबमा देखिने चाहिने अन्यलतालाई हामीले चिर्नेछौँ र आगामी आर्थिक वर्षको अन्त्यसम्ममा यी क्रियाकलापहरूमा तपाईँ उल्लेख्य सुधार भएको पाउनुहुनेछ।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट सभाबाट पास भयो भनिएको छ। हिजोको बजेट हामी वेबसाइटमा आम नागरिकले सहजै रूपमा चाहिँ कहिले हेर्न अनि पढ्न पाउँछौँ?
उहाँले दिनुभएको बजेटमा केही शुद्धाशुद्धिहरू एडिट गरेर त्यसलाई कार्यक्रमको रूपमा स्रोत मिलान गर्ने विषयमा र त्यो बजेट उपशीर्षकहरू कुन राख्ने विषयमा केही अलिकति भित्री क्रियाकार्य भइरहेको छ। आशा छ यहाँहरूले 10-15 दिनभित्रमा यो कुरालाई यहाँले खोज्नुभएको हिसाबमा प्राप्त गर्न सक्नुहुन्छ।